अनि यहाँ चाहिँ हाम्रो दिपकजी, के कस्तो फिल भइरहेछ यस्तो सफा गर्दाखेरि?
अनि
यहाँ चाहिँ यस्तो फोहोर सीतापाइला चोक हो होइन। अनि हाम्रो दाई हुनुहुन्छ। दाई हजुरको नाम के हो? दाई हजुरको नाम के हो?
मेरो रामकृष्ण अधिकारी।
रामकृष्णजीले पनि यति सफा गरिरहनु भएको छ यहाँ है, एकदम फोहोर हो। उहाँहरूको चाहिँ 99 हप्ता होइन दाइ, तपाईँहरूको 91 हप्तामा चाहिँ उहाँहरू रनिङ हुनुहुन्छ होइन।
91।
अनि यहाँ सन्दीप छ, अनि त्यसपछि गएर अनि खोजिरहेको छ होइन सफा गर्दिनँ भने पोस्ट गर्दिनँ कि। अनि यहाँ चाहिँ यसरी सफा गरिरहनु भएको छ सबैजनाले है। अनि यहाँ यो चाहिँ नगरपालिकाको गाडी हो। अनि हाम्रो दाइ हुनुहुन्छ, अनि उहाँ दाइ तपाईँको नाम भन्नु त।
मान्छे नचिनिरहेको मैले तपाईँलाई। म ताराबहादुर कुँवर हो, यो चक्रपथ सफाइ अभियानको संयोजक।
उहाँ चाहिँ अभियन्ता हुनुहुन्छ होइन, सामाजिक अभियन्ता हुनुहुन्छ।
हजुर हो। अनि तपाईँलाई हाम्रो स्वागत छ। तपाईँ यो हाम्रो चक्रपथ सफाइ अभियानमा तपाईँले आज सहसंयोजक भएर अब तपाईँले जिम्मेवारी वहन गरिदिनु भएकोमा हामीले हार्दिक आभार व्यक्त गर्दछौँ।
हजुर
तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हजुर
तपाईँको टोली पुरा आएर आज यत्रो विधि भाइहरूलाई लिएर आएर तपाईँले जुन काम गर्न थाल्नुभयो, हामीलाई एकदम हौसला मिलेको छ।
हजुर
आज अघि हाम्रो माननीय जीवनराम श्रेष्ठ माननीय सांसदज्यूले पनि भन्नुभयो, एकदमै त्यो बहिनीले साह्रै सराहनीय काम गर्नुभयो।
हजुर
उहाँले चाहिँ धेरै भाइहरूलाई धेरै लिएर आउनु भएको छ। यस्तो सामाजिक बहिनीको नाम के हो भनेर मलाई सोधिरहनु भएको थियो, उहाँको मिश्रले सोधिरहनु भएको थियो। र अब तपाईँको साथ पाएर हामीले चक्रपथलाई चकाचक राम्रो बनाउँछौँ भन्ने हामीलाई लागिराखेको छ। अनि एकदमै खुसी लागिरहेछ। र अब तपाईँको साथ निरन्तर पाइयोस्, हामी तपाईँहरूबाट कुनै किसिम सहभागी होस् भन्ने चाहन्छौँ।
सबैको सहभागिता भएपछि त सफा त हुने नै भइहाल्यो। हजुर हजुर भनेर यसरी चाहिँ सरसफाइ गरेको काम चाहिँ यसरी एकदम फोहोर है। यहाँको मान्छेहरूले चाहिँ आएर सहयोग चाहिँ गर्नुहुन्न, तर अनि चाहिँ आएर यस्तो गरिरहनु भएको छ। अनि यहाँ हाम्रो दाईहरूले आएर चाहिँ सहयोग गरिरहनु भएको छ। अनि यहाँ चाहिँ ब्यानर छ, ब्यानर सहित है नगरपालिकाले आएर गरिरहेको छ।
Potts Music.
अनि त्यसपछि गएर ल यो चाहिँ नगरपालिकाको गाडी हो, उहाँहरूले चाहिँ यसरी सफा हाल्दै हुनुहुन्छ।
हजुर, तपाईँहरूको घर आँगन अगाडि सफा गर्नको लागि टाढा टाढाबाट सामाजिक अभियन्ताहरू आएका छन्।
अनि तपाईँ यहाँको लोकल हो दाइ?
अविश्वासको भावनाले कुनै किसिमको लेनदेन नभइकन, कुनै किसिमको राजनीतिसँग सुविधा नलिकन आफ्नो व्यक्तिगत पैसा खर्च
यहाँको लोकल हो तपाईँ? यहाँ अगाडि चाहिँ अब क्यामेरा राख्नु पऱ्यो कि तपाईँ घर अगाडि कस्तो फोहोर भयो?
फोहोर यी सबै यहाँ राति राति सबै फाल्न आउँछ।
गरेर साथीहरू
राति आएर फाल्छ, यहाँ एउटा क्यामेरा राख्नु पर्ने भयो दाइ होइन। अनि हेर्नु कति दिन आएर उहाँले 51 हप्तामा आएर सफा गरिरहनु भएको छ अरे होइन।
त्यही त, अब चन्दा उठाएर हुन्छ कि, त्यही त चन्दा उठाएर हुन्छ कि अब के हुन्छ
अनि यसरी आएर सहयोग गर्नुभएको छ। तपाईँहरूले चाहिँ यसो गर्नु पऱ्यो क्या स्थानीय मान्छे भएर।
त्यो हामीले त
हाम्रा सामाजिक
यसरी
हेरिरहेको छौँ।
अभियन्ताहरूले सराप्ने छन्।
गरिरहनु भएको छ।
तपाईँहरूको आँखामा ठुलो पर्नेछ, तपाईँहरूको हातमा विभिन्न किसिमको रोग लाग्नेछ।
अनि यहाँ चाहिँ यहाँको होइन हाम्रो टोलीहरू पनि टोली पनि छ होइन। अनि त्यसपछि गएर
त्यस कारणले तपाईँहरू आफ्नो अगाडि फोहोर चाहिँ नि नफाल्नु होला।
अनि त्यहाँबाट यहाँ छ यो चाहिँ ऊ हो है।
अर्काले हाले फोहोर फालेको देख्नुभयो भने समातेर बुझाइदिनुहोस् प्रहरीलाई। तपाईँले फोहोर फाल्नुभयो भने 1 लाख रुपियाँ जरिवाना, 3 महिना झ्यालखान बस्नु पर्ला। यो चाहिँ विचार गरेर आउनुहोस्।
अनि यहाँ चाहिँ प्रहरीज्यूहरूले, सशस्त्र प्रहरीज्यूहरूले आएर पनि सहयोग गरिरहनु भएको छ। यहाँ आएर उहाँहरूले पनि गरिरहनु भएको छ। यस्तो फोहोर छ है यो चाहिँ 51 हप्तामा रनिङ रे यहाँको होइन। अनि चाहिँ यस्तो फोहोर यो चाहिँ सीतापाइला हो। उहाँहरूको काममा चाहिँ हामीले चाहिँ आज हामी चाहिँ हाम्रो ग्रुपको मान्छेहरू पनि आएर चाहिँ हामीले चाहिँ सहयोग गर्न लगाएको हो होइन। अनि चाहिँ यो चाहिँ खास चाहिँ बिहान 7 बजेबाट स्टार्ट गरेको। अनि यहाँ यसरी चाहिँ हेर्नु न, यसरी यो बाटोमा यसरी चाहिँ मान्छेहरूले फोहोर गरिरहनु भएको छ होइन। यहाँ हाम्रो दाईहरू पनि हुन्छ, प्रहरी दाईहरू, सशस्त्र बलहरू सबैलाई लाएर चाहिँ अनि सफा गर्नुभएको छ। तर यहाँको स्थानीय मान्छेहरूले आएर चाहिँ कोही पनि उहाँ ऊ त्यसरी बसिरहनु भएको छ, हात बाँधेर त्यसरी बस्नु भएको छ, सुनिरहनुहुन्छ उहाँहरूले। तर उहाँहरू आउनुहुन्न, आफ्नो घर अगाडि फोहोर फालेको गर्न चाहिँ आउनुहुन्न है। अनि यस्तो हुनुहुन्छ यहाँको स्थानीयवासी होइन। अब यस्तो हुनुहुन्छ, उहाँहरू आउनुहुन्न फोहोर टिप्नलाई। अनि कोही चाहिँ पसल बन्द गरेर भाग्नुहुन्छ होइन। अनि त्यस्तो भइरहेको छ।
Potts Music.
अनि आज चाहिँ
हजुर, मातादेवी पेट्रोल पम्प, के अरे मातादेवी पेट्रोल पम्प, नामै माता, आदरणीय माता
अनि हाम्रो कस्तो फिल भइरहेको छ?
रमाइलो फिल भएछ है दिन।
देवी पेट्रोल पम्पका साउजी मोहन भट्टराईज्यू, तपाईँ जहाँ भए पनि, जुन रुममा भए पनि, जहाँ जे गर्दै भए पनि, तपाईँ आउन सके तपाईँ आउनुहोस्, तपाईँ आउन नसकेको तपाईँको जनशक्तिलाई परिचालन गरेर तपाईँको कर्मभूमि अगाडि, तपाईँको पसल अगाडि, तपाईँको व्यवसाय गरेको अगाडिको सफाइमा जुटिदिन आग्रह गर्दछौँ।
अनि हाम्रो अनि यहाँ चाहिँ यहाँको फोहोर यसरी सफा गर्दैछौँ होइन, यस्तो फोहोर। अनि हाम्रो
होइन भने तपाईँहरूले हेर्नुहोस्, यो हिजो बेलुका चाहिँ नि एकजनाको घर अगाडिपट्टि।
यहाँ चाहिँ उहाँले यति भन्नुभएछ होइन, तर कोही आउँदैन।
फुत्त फालेर ऊ त भागिहाल्यो। भाग्ने मान्छे पनि भरे नपुग्दै रगत छादेर चाहिँ नि हस्पिटल भर्ना भएर बसिरहेको छ।
अनि यहाँ चाहिँ कोही आउनुहुन्न तर।
नपत्याए मनमोहन हस्पिटल अगाडि हेर्न जानुहोस्। अब त अहिले फोहोर फाल्नेहरूलाई भूतले बोक्सीले पनि आक्रमण गर्छन् है, विचार गर्नुहोस् फेरि।
अनि यहाँ चाहिँ जति भने नि आउनुहुन्न है, आउन चाहिँ।
अनि तपाईँहरू पनि आफ्नो